आजको यो विस्तृत चर्चामा स्वागत छ है। स्रोत रहेको छ merojyotish.com।
आज विक्रम सम्वत २०८२ फागुन ११ गते सोमबार, अर्थात् अंग्रेजी पात्रो अनुसार २३ फेब्रुअरी २०२६।
हो, अनि हाम्रो उद्देश्य भनेको नि 12वटै राशिको सूची सर्र पढ्ने मात्रै पक्कै होइन।
पक्कै होइन, यसभित्र लुकेका संकेत र दिनको मुख्य ऊर्जालाई केलाउनु नै हाम्रो लक्ष्य हो।
त्यही त, सुरुमा यो पञ्चाङ्गको कुरा गरिहालौँ न के रे।
आज बिहान ६:३७ सूर्योदय अनि बेलुका ५:५९ सूर्यास्त हुँदैछ।
अनि त्यो नक्षत्र र योग परिवर्तनको कुरा पनि छ नि।
हो, साँझ ५:२४ नक्षत्र भरणीबाट कृत्तिकामा सर्दैछ अनि बिहान ११:२१ पछि योग पनि ब्रह्मबाट ऐन्द्रमा परिवर्तन हुँदैछ है।
भनेपछि दिनको सुरुवात एउटा ऊर्जाबाट भए पनि बेलुकी पख कृत्तिका नक्षत्रको प्रवेशले अलि तेजिलो ऊर्जा ल्याउँछ हैन र?
ठ्याक्कै, त्यही तेजिलो ऊर्जाकै कारण आज केही राशिहरूले विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ।
भनेपछि कुन कुन राशिले अलि बढी ध्यान दिनुपर्छ त?
जस्तै धनु र मीन राशिलाई नै हेरौँ न। आज यी दुवैले ठूला काममा हात हाल्दा असफलता मिल्न सक्ने सम्भावना छ।
ए, भनेपछि विवादमा पनि पराजय भोग्नुपर्ने चेतावनी छ है त्यहाँ।
एकदम। अनि कर्कट राशिको अवस्था त झनै रोचक छ नि।
कसरी? कर्कटलाई के छ त्यस्तो?
कर्कटलाई एकातिर आर्थिक रूपमा ठगिने वा भ्रममा पारिने जोखिम छ।
ओहो, तर राजनीति र सामाजिक क्षेत्रमा भने फेरि सम्मान मिल्ने रे हैन?
हो, यो निकै विरोधाभासपूर्ण अवस्था हो। भित्रभित्रै आर्थिक कारोबारमा ठगिए पनि बाहिर समाजमा चाहिँ इज्जत बढ्ने देखियो।
एउटै दिनमा यस्तो उल्टो नतिजा पनि हुँदो रहेछ है।
त्यस्तै हुन्छ। तर अर्को रोचक ढाँचा पनि छ यहाँ, विशेष गरी वैदेशिक मामिलामा।
हो, मैले पनि हेर्दै थिएँ। मिथुन अनि सिंह, वृश्चिक र कुम्भ राशिका लागि वैदेशिक कार्यबाट निकै लाभ हुने संयोग छ।
विदेश यात्रा वा लगानीको कुरामा यो निकै सकारात्मक छ अनि शिक्षाको क्षेत्रमा पनि त्यस्तै छ।
वृष, कन्या र तुला राशिका लागि अध्ययन र पठन पाठनले व्यक्तित्व नै बलियो बनाउँदैछ।
भौतिक लाभ मात्र नभई बौद्धिक विकास पनि राम्रो छ आज।
अब प्रेम सम्बन्धको कुरा गरौँ न अलिकति। मेष र कन्या राशिको अवस्था त ठ्याक्कै उल्टो पो छ त।
कसरी फरक पाउनुभयो त्यसमा?
मेष राशिलाई नयाँ र अप्रत्याशित प्रस्ताव आउने सकारात्मक मोड छ नि त, तर कन्या राशिलाई भने प्रेममा धोका हुन सक्ने चेतावनी छ।
हो, सम्बन्धमा त्यस्तो उतार चढाव देखिन्छ। तर मकर राशिको हकमा भने आजको दिन निकै विशेष छ।
सम्पत्ति र जग्गा जमिनको कुरामा होइन?
एकदम सही। आजको सबैभन्दा ठूलो हाइलाइट नै मकर राशिलाई हुने ठूलो आर्थिक लाभ हो।
भनेपछि घर जग्गाको कारोबार गर्ने मकर राशिका लागि आज फलदायी दिन भयो।
पक्कै पनि। तर स्वास्थ्यको कुरामा भने मिथुन र सिंह राशिले अलि ध्यान दिनुपर्छ है।
अनि वृश्चिकले चाहिँ आफ्नो काममा अरूको प्रभाव पर्न दिनु भएन।
हो, यस्तै कुराहरूले हामीलाई दैनिक जीवनमा रणनीतिक रूपमा चल्न मद्दत गर्छ।
अब अन्त्यमा सुन्नेहरूलाई सोच्न बाध्य बनाउने एउटा रोचक तथ्यतिर जाउँ न।
जाउँ, के छ त्यस्तो नयाँ कोण?
स्रोतका अनुसार आज चन्द्र राशि राति 11 बजेसम्म मेषमा रहन्छ नि त, अनि त्यसपछि मात्र वृषमा सर्छ।
मेष भनेको चञ्चल र अग्नितत्व भएको राशि हो।
अनि वृष चाहिँ स्थिर राशि हो नि त।
हो।
के राति 11 बजेपछि मात्र चन्द्रमा स्थिर वृष राशिमा प्रवेश गर्ने भएकाले गर्दा नै आज दिनभर अधिकांश राशिलाई ठूला निर्णय लिन र विवादबाट बच्न भनिएको हो त?
यो त निकै गहन प्रश्न भयो। आकाशीय पिण्डको चञ्चलतासँग दिनभरको ऊर्जा पक्कै जोडिएको हुन सक्छ।
सुन्ने सबैका लागि यही प्रश्न आफै मनन गर्न छोडिँदै आजको यो विस्तृत चर्चा हामी यहीँ टुङ्ग्याउँछौँ।